नमस्कार, इन्टरनेसनल डायरीका साथमा म केशु। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। 18 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आउन बाँकी छ। प्रतिनिधि सभातर्फ 147 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। एमाले 74 स्थानमा विजयी हुँदा माओवादीलाई 32 र कंग्रेसलाई 18 स्थानमा सफलता मिलेको छ। मुख्य समाचार हेडलाइन्सपछि अब विस्तारमा। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धनलाई प्रत्यक्षतर्फ 2/3 मत प्राप्त भएको छ। पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्यमध्ये 147 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा एमाले हालसम्म 74 र माओवादी केन्द्रले 32 स्थानमा जित हात पारेको छ। कंग्रेसले 18 र अन्य उम्मेद्वार 23 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 7 स्थानमा अगाडि छ। माओवादी केन्द्र 3, नेपाली कंग्रेस 3 र अन्य उम्मेद्वार 5 स्थानमा अगाडि छन्। यस्तै 330 प्रदेशसभा अन्तर्गत 288 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा एमाले 149 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र 65, कंग्रेस 36 र अन्य उम्मेद्वार 38 स्थानमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 13 स्थानमा अगाडि छ। माओवादी केन्द्र 10 र नेपाली कंग्रेस 6 स्थानमा अगाडि छन्। प्रदेशसभाका 8 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन 3बाट निर्वाचित हुनुभएको छ। राप्रपा प्रजातान्त्रिकका महामन्त्री विक्रम पाण्डेलाई 9000 मतान्तरले हराउँदै दाहाल निर्वाचित हुनुभएको हो। दाहालले 48,269 मत पाउँदा पाण्डेले 38,942 मत प्राप्त गर्नुभयो। दाहाल 2064 सालको संविधान सभामा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित हुनुभएको थियो। 2070 सालमा सिराहा 5बाट जित्नु भएको थियो। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अमेरिकाको क्यालिफोर्नियामा फैलिएको आगोबाट 2,30,000 एकड क्षेत्रमा फैलिएको छ। थोमस नाम दिएको आगोले भेन्टुरा र सान्टा बर्बरा क्षेत्रमा फैलिएको हो। न्युयोर्क जत्तिकै क्षेत्र डढेलोले ओगटेको छ। तीव्र गतिमा चलेको हावाका कारण प्रतिदिन 50,000 एकडका दरले आगोको गति बढिरहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। क्यालिफोर्निया 20,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनमा भाग लिन प्रमुख विपक्षी दललाई प्रतिबन्ध लगाउनु भएको छ। नगर प्रमुखहरूको हिजो भएको निर्वाचनमा सहभागी दलहरूले मात्रै अर्को वर्षको राष्ट्रपति निर्वाचनमा भाग लिन पाउने राष्ट्रपति मडुरोको भनाइ छ। राजनैतिक तथा आर्थिक संकट खेपिरहेको भेनेजुएलामा अर्को वर्ष हुने निर्वाचनमा सहभागिताका लागि हिजो अन्तिम पटक 300 भन्दा बढी नगरपालिकामा निर्वाचन भएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले जेरुसलेमलाई इजरायलको राजधानीको रूपमा स्वीकार गर्न प्यालेस्टाइनलाई आग्रह गर्नुभएको छ। अमेरिकाले जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिने घोषणा गरेपछि चर्को विरोध प्रदर्शन भइरहेका बेला नेतान्याहुले यस्तो अभिव्यक्ति दिनुभएको हो। 3000 वर्ष पहिलेदेखि नै जेरुसलेम इजरायलको राजधानी रहँदै आएकाले सो सत्यलाई कसैले अस्वीकार गर्नुको कुनै अर्थ नरहने प्रधानमन्त्री नेतान्याहुले स्पष्ट पार्नुभएको हो। जेरुसलेमलाई इजरायलको राजधानी घोषणा गर्ने अमेरिकाको निर्णयको विरोधमा लेबनान स्थित अमेरिकी दूतावास लगायत विभिन्न स्थानमा विरोध भइरहेको छ। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु।